नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी 2077 सालको राशिफलमा जोडिरहेका छौँ, अर्थात् हामीले मेषदेखि कन्या राशिसम्मको 2077 साल के कस्तो रहन्छ यो भिडियो पनि लिएर आइसकेका छौँ। यदि तपाईको पनि मेषदेखि कन्या राशि मध्येमा कुनै राशि हो भने कृपया हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र तपाईलाई हामीले हालेका भिडियोहरू के कस्तो लागिरहेका छन्, यदि मन परिरहेको छ भने कृपया लाइक अनि सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। र आज हामीले लिएर आएको राशिफल भनेको तुला राशि, अर्थात् तुला राशिको 2077 साल के कस्तो रहन्छ त यही कुरामा चर्चा परिचर्चा गर्नेछौँ। आउनुस् कार्यक्रममा अगाडि बढौँ र पहिलो नम्बरमा ग्रह गोचर। ग्रह गोचरको कुरा गर्दा तुला राशि हुनुभएका व्यक्तिहरूको वर्षको सुरुवातमा चतुर्थ स्थानमा बृहस्पति र शनिको प्रभाव बन्नेछ। यसरी नै कार्तिकको 28 गतेसम्म भने फेरि साउनदेखि बृहस्पतिले धनु राशि अर्थात् तपाईको तृतीय स्थानमा प्रवेश गर्नुहुनेछ र यसरी नै कार्तिकको 28 गतेपछि फेरि पनि बृहस्पति मकर राशिमा नै प्रवेश गर्नुहुनेछ। यसरी नै शनिको प्रभाव भने वर्षको सुरुवातमा चतुर्थ स्थानमा भए तापनि तपाईको साउनको 1 गतेबाट कार्तिकको 28 गतेसम्म भने तृतीय स्थानमा नै शनिको प्रभाव बन्नेछ। फेरि पनि कार्तिकको 28 गतेपछि चतुर्थ स्थानमा नै शनिका प्रभावहरू बन्नेछन्। यसरी नै राहुको प्रभाव भने तपाईको भदौको 25 गतेसम्मको लागि भाग्य स्थानमा राहुको प्रभाव बन्नेछ। भदौको 25 गतेपछि भने अष्टम स्थानमा राहुको प्रभाव बन्नेछ। यसरी नै केतुको प्रभाव भने भदौको 25 सम्म तृतीय स्थानमा र भदौको 25 गति सकेपछि द्वितीय स्थानमा प्रभाव बन्नेछ। र यही बृहस्पति शनि राहु केतुको प्रभावलाई आधार मानेर तपाईको 2077 साल के कस्तो रहन्छ त? करियर तथा व्यवसाय। अब करियरको कुरा गर्ने हो भने तपाईको लागि चतुर्थ स्थान राहुको प्रभाव भाग्यस्थानबाट पनि छुट्दैछ। यसरी नै बृहस्पतिले शनिले तपाईको कर्मस्थानमा पूर्ण दृष्टि पार्दैछ। त्यो कारणले गर्दा जागिर खाने सम्भावनाहरू छन्। अहिलेसम्म जागिर नपाएर पीडित भइराख्नु भएको थियो भने तपाईले जागिर पाउने ओर्ने सम्भावनाहरू अत्याधिक धेरै देखिरहेको छ। र यसरी नै तपाईलाई तुला राशि हुनुभएका व्यक्तिहरूलाई अडैया शनिको प्रभाव पनि बन्दैछ। त्यो कारणले गर्दाखेरि काम कुरोमा चाहिँ अलिकति ढिला सुस्ती भइदिन सक्नेछ। किन भन्दा तपाईँ अहिलेसम्म व्यापार बिजनेस गरिराख्नु भएको थियो भने घाटा लाग्न सक्ने, अलिकति आफ्नो भने जस्तो तरिकाले नगइदिन सक्ने, थोरै समस्या भइदिन सक्ने, कर्ममा बाधा अडचन तलमाथि परिराख्ने, किनकि धोका पाउन सक्ने जस्ता सम्भावना, पार्टनरसिपमा काम गर्दै हुनुहुन्छ समस्या हुने जस्ता सम्भावनाहरू थोरै निम्तिन सक्छ। त्यो कारणले गर्दा अडैया शनिको लागि चाहिँ तपाईँले शनिको जप पूजापाठ अर्चना गराउनु जरुरी छ। यसरी नै व्यापार व्यवसायमा थोरै समस्या भए तापनि जागिरका क्षेत्र भने राम्रा छन्। सरकारी जागिरहरू पाउन सक्ने, तपाईँको मेहनत अनुसारको प्रतिफल थोरै मात्रामा पाउनुहुन्छ। त्यो कारणले गर्दा मेहनत अत्याधिक धेरै, पहिले 2 घन्टा मेहनत गरेर हुन्थ्यो भने अबको समय 5 घन्टा मेहनत गरेर परिश्रम गरेर अगाडि बढ्नुपर्ने खालको समय तपाईँको लागि 77 सालमा बन्नेछ। र तपाईँ विदेश सम्बन्धी कामहरू गर्न चाहनुहुन्छ, इम्पोर्ट एक्सपोर्टको व्यापारहरू गर्न चाहनुहुन्छ, अथवा चाहिँ कर्ममा कुनै ट्राभल एजेन्सीहरू खोल्न चाहनुहुन्छ, तपाईँ कोही पशुपालनहरू गर्न चाहनुहुन्छ अथवा कृषिजन्य क्षेत्रतिर लाग्न चाहनुहुन्छ भने फेरि तपाईँको लागि राम्रो समय छ र जागिर पाउन सक्ने खालको समय बनिरहेको छ। तर मेहनत परिश्रम भने अलिक बढी गर्नुपर्ने, धेरै खटिनुपर्ने जस्ता योगहरू पनि तपाईँको 2077 सालमा देख्न सकिन्छ। विचार पुर्याएर संयमित भएर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। यसरी नै प्रेम तथा विवाह। प्रेमको कुरा गर्दाखेरि किनकि प्रेम राम्रो छ तपाईँको लागि, कुनै त्यस्ता समस्याहरू छैनन्, तर पनि साउनदेखि कार्तिकसम्म भने शनिको दृष्टि पर्नेछ तपाईँको बुद्धि स्थान प्रेम स्थानमा। त्यो कारणले गर्दा थोरै साउनकोदेखि कार्तिकसम्म चाहिँ प्रेममा तलमाथि पर्न सक्ने, थोरै समस्याहरू हुन सक्ने, थोरै बाधा अडचन समस्याहरू देखा पर्न सक्ने खालका योगहरू छन्। तर अरू समय खासै त्यस्तो कुनै समस्या हुँदैन। प्रेम नपरेका व्यक्तिको प्रेम पर्ने, प्रेमलाई विवाहमा परिणत गर्न चाहनुहुन्छ विवाह हुन सक्ने जस्ता सम्भावनाहरू छन्। यसरी नै दाम्पत्य जीवन पनि असाध्यै धेरै राम्रो हुनेछ। कतै घुम्न जाने ओर्ने खालका अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ। यसरी नै विवाह नभएका व्यक्तिहरूको विवाह हुने र मन अत्यन्त धेरै रमाउने खालका योगहरू छन्। कोही श्रीमान श्रीमतीसँग, श्रीमती श्रीमानसँग मिलेर विदेश जान चाहनुहुन्छ, त्यो तपाईँको लागि राम्रो हुन सक्ने खालको समय बनिरहेको छ। त्यो कारणले गर्दा प्रेम तथा विवाहको क्षेत्र पनि 2077 सालमा तुला राशिको लागि राम्रो मान्न सकिन्छ।
यसरी नै धन तथा सम्पत्ति, धन र सम्पत्तिको कुरा गर्दा किनकि अढैया शनिको प्रभाव बन्ने भयो तपाईको लागि, इन्कम स्थानमा पनि शनिका दृष्टि बृहस्पतिका दृष्टिहरू पर्ने भयो, त्यो कारणले गर्दा इन्कममा वृद्धि बन्ने खालका योगहरू छन्। तपाईँले नयाँ बाटो खोज्नुहुन्छ पैसा कमाउनको लागि, नयाँ पक्षहरूबाट पैसा कमाउनुहुन्छ। किन तपाईँले अहिलेसम्म थोरै मेहनत बिना मेहनत पैसा कमाइराख्नु भएको थियो भने अहिले 77 सालमा चाहिँ अलिक धेरै मेहनत गर्नुपर्ने, अलिक धेरै परिश्रम गर्नुपर्ने खालको समय हो। तर परिश्रम गरेर आर्थिक पक्षहरू लाभ हुन्छ, जस्तो पैतृक सम्पत्तिहरूबाट लाभ हुन सक्छ, तपाईँको अचल सम्पत्तिहरू किनबेच भएर लाभ हुन सक्छ, अथवा तपाईँले चाहिँ कतै जग्गा जमिन जोड्नु भएको थियो त्यो बेचेर लाभ हुन सक्छ, कम्पनी बेचेर लाभ हुन सक्छ, कतै न कतैबाट आर्थिक पक्षहरू लाभ हुन सक्ने खालको योगहरू छन्। तर अचल सम्पत्ति जोड्दा भने विचार पुर्याउनु होला। गाडीहरू किन्दै हुनुहुन्छ, घरहरू किन्दै हुनुहुन्छ भने थोरै संयमित भएर आफ्नो कुण्डलीमा के कस्तो अवस्थाहरू ग्रहहरू छन् यो चिजलाई ख्याल गरेर मात्र किन्नु होला, अन्यथा थोरै दुःख पाउन पनि सकिन्छ। र इन्कमका बाटाहरू धेरै निक्लिने छन्, तर एउटा काम गरेर अगाडि बढ्नुहोस्, एउटा पक्षहरूबाट लागेर अगाडि बढ्न सक्नुभयो भने फेरि पनि 2077 साल तपाईँको लागि राम्रो हुन सक्नेछ। यसरी नै स्वास्थ्यको कुरा गर्दा तपाईको लागि शनिले मकर राशिमा चतुर्थ स्थान बसेर स्वास्थ्यको घरलाई पूर्ण रूपमा देख्नुहुन्छ। त्यो कारणले गर्दा स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्नेछन्, जस्तो तपाईलाई ढाड दुख्ने ओर्ने समस्या, यो ढाडमा नसाहरू च्यापिने जस्ता खालका समस्याहरू, पेट सम्बन्धी समस्याहरू अथवा छाती सम्बन्धी समस्याहरू, कफहरू हुन सक्ने सम्भावनाहरू अलिकति छ। अथवा चिसो सम्बन्धी कोही व्यक्तिहरू बुढाबुढी भइसक्नुभयो अथवा अलिकति अहिलेसम्म केही समस्या भएको छैन भने तुला राशि हुनुभएका व्यक्तिले जस्तो सुगरका सम्भावनाहरू, प्रेसरका सम्भावनाहरू अलिक बढी देख्न सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि स्वास्थ्यलाई विचार पुर्याउनु पर्ने खालको समय हो 2077 साल। स्वास्थ्यमा सतर्कता अपनाउनु होला, स्वास्थ्यमा ख्याल गर्नुहोला, राम्रो हुने नै छ। यसरी नै पढाइ, विद्यार्थीको लागि पढाइका अवस्थाहरू हेर्ने हो भने 77 साल राम्रो छ, किनकि अलिक धेरै मेहनत गर्नुहोस्, अलिक धेरै परिश्रम गर्नुहोस्। अझ तपाईँ प्र्याक्टिकल पढ्न चाहनुहुन्छ, डाक्टर इन्जिनियर कुनै विषय पढ्न चाहनुहुन्छ, ल पढ्न चाहनुहुन्छ अथवा तपाईँ फार्मेसी पढ्न चाहनुहुन्छ भने तपाईँको लागि राम्रो समय बनिरहेको छ। र विद्यार्थीवर्गको लागि पढाइ सम्बन्धी क्षेत्रहरू उत्कृष्ट र राम्रो देख्न सकिन्छ। यसरी नै विदेश यात्रा, विदेशको कुरा गर्ने हो भने काम गर्नको लागि पनि विदेश जान सक्यो, पढ्नको लागि पनि विदेश जान सक्यो, दाम्पत्य जीवनको हिसाबमा पनि विदेश जान सक्यो। तर कोही व्यक्तिहरू विदेशमा बसिराख्नु भएको छ भने उहाँ अलिकति गरेका कामहरूमा समस्या परिदिन सक्छ, अलिक धेरै मेहनत धेरै परिश्रम गर्नुपर्ने स्थिति आउन सक्छ। त्यो कारणले गर्दा होइन म आफ्नै देश फर्किन्छु अथवा यहाँ देशमा गरिरहेको व्यक्तिहरू होइन विदेश पो गएपछि केही हुन्छ कि, यहाँ त केही पनि भएन भन्ने जस्ता स्थितिहरू भने निम्तिन सक्छन्। त्यो कुरालाई पनि विचार पुर्याउनुपर्छ। अन्यथा चाहिँ तपाईँले ट्राई गर्दाखेरि मजाले विदेश हुने भन्ने खालको यो गरौँ, तर तपाईँको 2 महिनामा हुने कामलाई 4 महिना लाग्न सक्छ, 4 महिनामा हुने कामलाई 8 महिना लाग्न सक्छ। त्यो कारणले गर्दा ती चिजमा भने फेरि पनि सतर्कता अपनाउनु पर्ने, ख्याल गर्नुपर्ने खालको समय तपाईँको लागि देख्न सकिन्छ। अन्यथा विदेश यात्रा 2077 साल तपाईँको लागि राम्रो छ। यसरी नै 2077 सालमा पाउने अवसरहरू, अवसरको कुरा गर्ने हो भने तपाईलाई एउटा घरको सुखका अवसरहरू प्राप्त हुन सक्नेछन्। यसरी नै विदेश जाने अवसरहरू पनि तपाईको लागि प्राप्त हुन सक्नेछन्, अथवा तपाईँ जागिर छोडेर म व्यापार गर्छु भन्ने खालका अवसरहरू प्राप्त हुन सक्छन्। तर त्यो अवसरलाई भने नअपनाउनु होला, त्यो अवसरलाई नलिनु होला। यसरी नै बरु व्यापारलाई छोडेर म जागिर पो खानु पर्यो भन्ने खालको लाग्छ भने त्यो चाहिँ तपाईको लागि फेरि पनि राम्रो हुन सक्नेछ। यसरी नै तपाईँ कहीँ अहिले काठमाडौँमा बसिराख्नु भएको छ अथवा एकदम राम्रो ठाउँमा बसिराख्नु भएको छ, तर तपाईँको ट्रान्सफरहरू विकट ठाउँमा जान आँट्दै हुनुहुन्छ र विकट ठाउँमा जाने अवसरहरू मिल्यो भने जानु होला, किनकि 2.5 वर्ष शनिले दुःख पनि दिन्छ, यहाँ थोरै आरोप प्रत्यारोपका सम्भावनाहरू बढी छन्। त्यो कारणले गर्दा विदेश जानुभयो भने ती समस्याहरू पनि कम भएर जानेछ। त्यो यी चिजहरू भयो। र यसरी नै आर्थिक पक्षमा पनि डुबेका पैसाहरू निक्लिन सक्ने ओर्ने, कतै फँसेका पैसाहरू आउन सक्ने खालका अवसरहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यो तुला राशिको लागि 2077 साल अवसरै अवसरको खालको समय हो। त्यो कारणले गर्दा यी समयको सदुपयोग गर्नुहोस्, अवश्य पनि तपाईँको लागि राम्रो हुने नै छ। यसरी नै ज्योतिषीय उपाय, अब के गर्ने त? अढाइया शनिको प्रभावहरू बनिरहेछन्। शनिको जप पूजा पाठ अर्चनाहरू गराइदिने, शनिबारको दिन हनुमानको ध्यान गर्ने, हनुमान चालिसाहरू पाठ गर्ने अथवा सुन्ने गर्नुहोस्। यसरी नै शनिबारको दिन पिपलमा जल चढाउने आदि इत्यादि गर्नुभयो भने पनि राम्रो हुनेछ। अथवा चाहिँ कसैलाई कालो कपडाहरू शनिबारको दिन दान गरिदिनु होला, अथवा आफ्नो मृत्युञ्जय मन्त्र ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव वन्दना मृत्योर्मुक्षीयमामृतात्, यो मन्त्रलाई सधैँ सुन्ने गर्नुहोस्, पाठ गर्ने गर्नुहोस्। अवश्य पनि तपाईँलाई शनिको छुटकाराहरू मिल्नेछ, छुटकाराहरू पाउनु हुने नै छ। यसरी नै तपाईँको लागि शुभ महिना, शुभ महिना तुला राशिको लागि एउटा त वैशाख महिना अत्यन्त राम्रो हुन सक्छ। यसरी नै तपाईँको लागि माघ महिना पनि राम्रो हुन सक्छ, अथवा भदौ महिना पनि तपाईँको लागि राम्रो हुन सक्छ, अथवा फागुन महिना पनि तपाईँको लागि राम्रो हुन सक्नेछ। यसरी नै अशुभ महिनामा पनि चैत महिना तपाईँको लागि अशुभ र जेठ महिना तपाईँको लागि अलिक धेरै नराम्रो देखिन्छ। यसरी नै अब कुरा गरौँ शुभ रङ तथा शुभ अङ्कको। अङ्कको कुरा गर्दा 7 अङ्क तपाईको लागि राम्रो हुन सक्नेछ। यसरी नै शुभ रङमा भने व्हाइट अथवा क्रिम कलर तपाईको लागि राम्रो हुन सक्नेछ। यो 77 सालको राशिफल र तपाईले यदि 77 सालमा यही अनुसारले कामहरू गर्नुभयो, सतर्कता अपनाउनु भयो, किनकि अढैया शनिका प्रभावहरू छन्, ख्याल गर्नुभयो, शनिको जप पूजापाठ अर्चना गराउँदै अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईको 2077 साल राम्रो र शुभ हुनेछ। अन्यथा थोरै समस्या, थोरै कष्ट, थोरै बाधा अडचनले घेरिन सक्नेछन्। यसरी नै अर्को राशिको राशिफल लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।